भूपेन्द्रको आमाले आफ्नो बुहारी भुन्टीलाई मार्न खोजेकी थिइन्, तर दुवैजना एकै ठाउँ आफैले थापेको जालमा आफै परेकी छिन्। भूपेन्द्रको आमा बुहारीलाई मार्न खोज्दा बुहारीलाई चिप्लेर लडेर मरोस् भनेर भुइँभरि तेल खन्याएकी भुन्टीको सासू पनि भुन्टीसँगै लड्न पुगेकी छिन् र त्यसपछि ढाड भाँचिएपछि हस्पिटल भर्ना भएकी भुन्टीको सासूको भुन्टीको भन्दा पहिला होस आएपछि भुन्टी विरुद्ध नै बोलिरहेकी हुन्छन्। यसले मलाई पछाडिबाट समाएर मलाई धकेलेर लडाई पठाएकी हुन्, यसले मलाई ठेली पठाएकी हुन्, त्यसैले म लडेँ भनेर मेरो ढाड भाँचिएको हो भनेर भनिरहेकी हुन्छन्। यसलाई त म के गरौँ भनेर दाँत किटेर हस्पिटलमै कराइरहेकी हुन्छन्। त्यतिकैमा भूपेन्द्रको बहिनीले पनि भनिरहेकी हुन्छन्, यो भाउजूले पहिला पनि आमालाई मार्न खोज्नु भएको थियो दाजु, आज त आमाको ढाड नै भाँचिदिन सफल भइन् दाजु, म यो भाउजूलाई त अब हस्पिटलबाट निको भएर गयो भने पनि म यसलाई जिउँदो बाँच्न दिन्न भनेर भनिरहेकी हुन्छन्। त्यतिकैमा भूपेन्द्रको आमाको होस आयो र भेट्न सक्नुहुन्छ भन्दै डाक्टरले भनिसकेपछि सबैजना जान खोज्छन्, तर भूपेन्द्र मात्रै गएपछि भूपेन्द्रलाई नाना भाँतीका कुराहरू लगाइसकिसकेपछि भूपेन्द्रले पनि आफ्नो श्रीमतीमाथि रिस पोख्न थालिरहेका हुन्छन् र त्यही माथि डाक्टरले भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई हामीले बचाउन सकेनौँ, बच्चा जिउँदो बचाउन हामीले नसक्यौँ, माफ गर्नुहोला भन्दै डाक्टरले भनिसकेपछि भूपेन्द्र झन् भक्कानिएर रुन थाल्छन् र पहिला पहिला भुन्टीले भनेकी थिइन्, मेरो इच्छा विपरीत नै मलाई दुई जिउ बनाउनु भयो भनेर भुन्टीले भनेको कुराहरू सम्झिँदै भक्कानिँदै रुइरहेका हुन्छन्। तर आखिर भुन्टीको दोष भन्ने केही थिएन। भुन्टीको सासूले, भूपेन्द्रको आमाले भुन्टीलाई नै मार्न खोजिरहेको थियो, तर आज भुन्टी जिउँदो नै बाँचिन्। आफ्नो पेटमा भएको बच्चालाई जिउँदो बचाउन नसके पनि। र त्यतिकैमा भूपेन्द्रले भने आफ्नो श्रीमतीले पहिलो सन्तानलाई बचाउन नसकेको न्युमा रिसमा भुन्टीलाई नै घाँटी न्याकेर मार्न खोजिरहेका हुन्छन्। त्यतिकैमा भुन्टीको दाजु टोक्लेले भने देखिसकेपछि भूपेन्द्रलाई कराइरहेका हुन्छन्, ज्वाइँ साहब के गर्न खोज्नु भएको भन्दै कराइसकेपछि भूपेन्द्र भने फनक्क फर्केर हेरिरहेका हुन्छन्। अब के हुन्छ होला त, भूपेन्द्रलाई के टोक्लेले पुलिसलाई बोलाएर पुलिसलाई जिम्मा दिन्छन् कि के गर्छन् होला त? आफ्नो बहिनीलाई मार्न खोजिरहेको देखिसकेपछि पक्कै पनि टोक्लेले आफ्नो ज्वाइँ भूपेन्द्रलाई छोड्दैन होला। यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू आउनु है सम्झेर हाटैमा धानै नाचौला।
अर्काको घरमा काम गर्दै पैसा लिँदै कान्छीले आफ्नो घर व्यवहार चलाएका थिए, तर सागरले भने त्यो कुराहरू थाहा पाएको थिएन। कान्छीले कहाँबाट ल्यायो, कताबाट ल्याएर घर भाडा तिर्दैछ भनेर सागरले अहिलेसम्म कान्छीलाई सोधेको पनि थिएन। कान्छीले यति दुःख गरेर भाँडाकुँडा र घरमा पोचा लगाएर कमाएको पैसाले कोठा भाडा तिरिरहेकी थिइन् र तर कान्छीको सासू र देवरले समेत पनि यो कुराहरू बुझेनन् र कान्छीको मात्रै गल्ती देखाइरहेका थिए। र अब कान्छीलाई न्याय कसरी कान्छीले न्याय पाउँछन् होला? कान्छीले यस्तो गलत कार्य त गरेको थिएन, के सागरले अब कान्छीलाई माफी दिन्छन् होला त अर्काको घरमा यसरी भेटिसकेपछि? हो दर्शकबिन, यो जानकारी पक्कै पनि हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।